आदरणीय पत्रकार मित्रहरूसँग हामी डिपो स्कुलको एकदमै पुरानो सम्बन्ध हो, तर विशेष गरेर विगत 3 वर्षदेखि हाम्रो यो कोभिड-19 को महामारीको कारण हामी यहाँहरूसँग यसरी औपचारिक कार्यक्रममा भेट गर्ने अवसर हामीले गुमायौँ र अहिले जुन कोभिड-19 को जुन असर केही कम भएको छ, तर गई
के भने पछि गएर यसलाई स्थापित गर्यो, जस्तो रनिङ कप भनेको छ, पछि उहाँको नाममा अक्षय कोषै स्थापना गरेर परिवारले त्यसपछि चाहिँ डिपो स्कुलसँग सहकार्य गरेर यसलाई चाहिँ रनिङ कपलाई चाहिँ निरन्तरता दिने भन्ने भयो।
कुन हो यो? सेल्फी सेल्फी
यो सुरुवात चाहिँ डिपो स्कुलले गर्नुभयो उहाँको सम्मानमा, तर अहिले थोरै चाहिँ परिवारको चाहिँ सहकार्य गर्नु, तर यो पछि परिवारले अझै केही पछि उहाँहरूले सायद घोषणा गर्नुहुन्छ, सरसल्लाह भइरहेछ उहाँसँग चाहिँ
छैन थाहा
जस्तो यो प्रतियोगितामा कति टिम सहभागी हुन्छ?
यो।
चाहन्छु। Thank you.
धन्यवाद, उहाँले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ र अब हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै प्रेस विज्ञप्ति चाहिँ हामी पढेर सुनाउन गइरहेछौँ र यो पढ्नभन्दा अगाडि यो प्रेस विज्ञप्ति पत्रकारहरूबिच म यो म आफै पुर्याउन चाहन्छु। सर, म
आफै आफै पो
आफै पुर्याउने एउटा
यो त पऱ्यो विज्ञप्ति
राजकुमार सर पो रहेछ मान्छे।
सरले यो आधा आधा रोटेसन गरिदिनुहोस्।
My lord, पौडाले ल्याउँदा यहाँ सिम कार्ड पनि कतिवटा हो आम्मामा।
सुराकीको धेरै हुन्छ।
विज्ञप्ति पुग्यो त्यहाँ उता सर।
एएसपी एएसपीको फुल फर्म के रहेछ?
करिब करिब यो कार्यक्रमको प्रेस विज्ञप्ति पत्रकारहरूको हातमा आइसकेको छ र यो प्रेस विज्ञप्ति वाचन गर्नको लागि डिपो स्कुल डिपो क्याम्पस प्रमुख राजकुमार सरलाई वाचन गर्न म अनुरोध गर्दछु।
अलिक यता
धन्यवाद। यस कार्यक्रमका सञ्चालक विकास गुरु, यस पत्रकार सम्मेलनका सभाध्यक्ष गरिरहनुभएका आदरणीय अध्यक्ष क्याप्टेन मङ्गलबहादुर लिम्बू साहब,
हुँदैन हुँदैन।
यस कार्यक्रमका विशेष अतिथि डिपो सार्वजनिक शैक्षिक
विकास दाई मास्क खोल्नु लाउनु सर।
सर, मास्क चाहिँ खोलिदिनुहोस् न।
डिपो सार्वजनिक शैक्षिक गुठी सञ्चालक समितिका कार्यवाहक अध्यक्ष लेफ्टिनेन्ट भीमराज लिम्बू साहब, सुनसरी बास्केटबल सङ्घका अध्यक्ष आदरणीय श्री पत्रकार मित्रहरू, आजको यो पत्रकार सम्मेलन हामीले विशेष गरेर डिपो स्कुल तथा कलेज कार्यक्रमको संयोजक रूपमा हाम्रो एएसपी वीरेन्द्र विक्रम लिम्बू साहब स्कुल व्यवस्थापन समितिका सदस्य समेत हुनुहुन्छ। उहाँले हाम्रो विशेष गरेर खेलकुद विभागको प्रमुख पनि उहाँ नै हुनुहुन्छ। उहाँको संयोजकत्वमा हामीले यो प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। निश्चय पनि उहाँको नेतृत्वमा यसपालिको यो कार्यक्रम भव्य तथा सभ्य रूपमा सञ्चालन हुने समेत हामी पूर्ण विश्वास राख्दछौँ। धन्यवाद यहाँहरूलाई।
धन्यवाद। क्याम्पस प्रमुख राजकुमार राईले आफ्नो प्रेस विज्ञप्ति वाचन गर्दै कार्यक्रमको विषयमा केही प्रकाश पनि पारेर गइसक्नु भएको छ र अब चाहिँ हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा चाहिँ पत्रकार सञ्चारकर्मी साथीहरूको केही जिज्ञासा भए, कार्यक्रमको विषयमा केही जिज्ञासा भए राखिदिनुलाई यो फ्लोर ओपन भएको म घोषणा गर्न चाहन्छु।
यो डिपोमै हुने हो यो आयोजना?
डिपो।
यो पुरस्कार राशिहरू उठाउनु भयो, के सोर्स चाहिँ के हो भन्ने कुरा त्यहाँ पुगेन क्या। तपाईँहरूले चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ खर्चहरू आफू?
यस सम्बन्धमा म धन्यवाद प्रश्नप्रति। यो पहिलो वार्षिकी उहाँको मृत्युपछि पहिलो वार्षिकी भएको थिए, त्यही अवसरमा उहाँको स्मृतिमा हामी पहिलो वर्ष चाहिँ विशेष गरेर विद्यालयले नै।
निजस्व अब प्लान गर्यो। त्यसमा हामीले अहिले चाहिँ पछि त्यो हामीले परिवारलाई जानकारी गरायौँ। परिवारलाई जानकारी गराइसकेपछि उहाँहरूले पनि यसरी यसमा सहकार्य गर्ने भएकोले गर्दाखेरि दुईटै पक्ष मिलेर हामी कहीँ अन्य अरू बाहिर कसैको स्पोन्सर बिना यसपटक चाहिँ हामी डिपो स्कुल र परिवारको तर्फबाटै सम्पूर्ण खर्च गर्नेछौँ।
कति कति पर्सेन्टको?
यति पर्सेन्ट भन्ने चाहिँ नि हाम्रो त्यस्तो छैन। विशेष गरेर अब अहिलेको मामलामा चाहिँ यो विद्यालयले नै सबै कुरो गर्छ, तर त्यसको ट्रफीहरू चाहिँ नि उहाँहरूको तर्फबाट तयारी हुन्छ।
इन्ट्री फी चाहिँ कति लाग्छ होला सरहरूले?
हजुर, इन्ट्री फी 1500 छ।
इन्ट्री फी हुन्छ नि।
ए यसमा
कति धरानभरिको विद्यालय हो कि धरान बाहिर पनि विद्यालयले सहयोग?
होइन, हामीले योलाई चाहिँ प्रदेश स्तरीय गरेको छौँ, प्रदेश स्तरीय हो यो। त्यसो गर्दाखेरि अब।
यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई यथास्थानमा स्वागत सम्मान गर्दै म आजको कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइरहेको छु र अगाडि बढाउने क्रममा स्वागत मन्तव्य राखिदिनुको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य एवं यस प्रतियोगिताका संयोजक वीरेन्द्र विक्रम लिम्बुज्यूलाई म अनुरोध गर्दछु।
Thank you, नमस्ते, गुड मर्निङ तपाईँहरूलाई। Thank you विकास भाइ। ओके, मेरो नाम एएसपी वीरेन्द्र विक्रम लिम्बु हो। म सिङ्गापुर पुलिस फोर्सबाट रिटायर्ड भएको। के भन् अर्को तपाईँलाई सरी, माफ गर्नु होला, तपाईँ हामी धेरै फोनमा चाहिँ यो हाम्रो लोकेसन फाइनल गर्दाखेरि।
कार्यक्रम चाहिँ हामीलाई गर्न एकदमै जरुरी ठान्यो र हामीले यो एउटा टुर्नामेन्ट चाहिँ हामीले हाम्रो भूप अध्यक्षको मेमोरीमा हामीले सञ्चालन गर्न गइरहेका छौँ र यसमा निश्चय पनि विगतमा चाहिँ यहाँहरूले यो कार्यक्रमलाई र उहाँको योगदानको कदर गर्दै यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँहरूको पूर्ण अपेक्षा साथ हामीले यो छोटो सानो प्रेस विज्ञप्ति तयार गरेको छौँ। यो प्रेस विज्ञप्ति यहाँहरूको माझमा पढेर सुनाउने अनुमति माग्दै म सुरु गर्न गइरहेको छु। प्रतियोगिताको नाम हामीले प्रदेश नम्बर 1 अन्तर स्कुल मेजर श्रवण कुमार लिम्बु मेमोरियल डिपो बास्केटबल रनिङ कप 2079 राखेको छौँ। उद्देश्यमा विशेष गरेर एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूको खाली समयको खेलद्वारा सदुपयोग गरी शारीरिक तथा मानसिक विकास गर्न तथा कक्षा 10 सम्मका अन्य खेलाडीहरूलाई खेल्ने अवसर दिनको लागि हामीले यो आयोजना गरेको छौँ। अनि प्रतियोगिताको उहाँको नाम नै किन गर्ने भन्ने सम्बन्धमा पनि यहाँहरूलाई हामीले केही कुराहरू राखेका छौँ। एकमा यस विद्यालयको इतिहासमा 15 वर्ष सबैभन्दा लामो समय विद्यालय व्यवस्थापन समितिको वरिष्ठ सल्लाहकारको रूपमा कार्य गर्नुभएको, विक्रम सम्वत 2047देखि 2065 सालसम्म उहाँ वरिष्ठ सल्लाहकारको रूपमा रहनुभयो। निरन्तर विद्यालयलाई सहयोग गरिरहनुभयो, नेतृत्व गरिरहनुभयो। त्यस्तै 2 नम्बरमा डिपो सार्वजनिक शैक्षिक गुठीको संस्थापक अध्यक्ष 19 वर्ष कार्यरत भएको थियो। उहाँ 2059देखि 2078 सालसम्म डिपो सार्वजनिक शैक्षिक गुठीको अध्यक्ष समेत संस्थापक अध्यक्ष भइकन पनि उहाँ अध्यक्षको रूपमा लामो समयसम्म कार्यरत रहिरहनु भएको थियो। त्यस्तै गरेर 3मा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा 16 वर्ष कार्यरत रहनुभएको, विषम 2062देखि 2078 सालसम्म। र 4मा स्वर्गीय मेजर श्रवण कुमार लिम्बूको नेतृत्वमा विद्यालयले निरन्तर विकास गरिरहेको, जस्तै हामीले 10+2मा स्तर वृद्धि उहाँकै कार्यकालमा भएको थियो। त्यस्तै गरेर डिपो स्कुललाई क्याम्पसमा परिणत गर्न पनि उहाँकै नेतृत्वमा भएको थियो। अब यस्तो अवस्थामा कोरोना महामारीमा परी अकस्मात कार्यरत अवस्था।